आदरणीय दर्शकवृन्द, आज पुनः यहाँहरू समक्ष फेरि म प्रस्तुत भएको छु र यहाँहरूलाई आज फेरि अर्को आराबाइट काममा लाँदैछु र यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो हो धानको बिउ रोप्ने प्रविधि, कोरियन प्रविधि अथवा अत्याधुनिक प्रविधि, आधुनिक प्रविधि भनौँ। र यो चाहिँ मेसिनले नै रोपिने भएकोले हुनाले चाहिँ त्यसको पहिले नै पूर्वाधार खडा गर्नुपर्ने रहेछ र त्यो चाहिँ मेसिनद्वारा नै सबै त्यो सेट गरिने भएकोले त्यसलाई काम मान्छे बढी चाहिने र त्यसलाई चाहिँ पहिले विचार गर्नुपर्ने भएकोले त्यहाँ मान्छे चाहिने भएकोले हामीलाई त्यहाँ लगिएको थियो र हामीले चाहिँ बिहानदेखि करिब 5 बजीसम्म त्यो काम गरेका छौँ। र यहाँ चाहिँ गाउँमा एकदम शान्त र यातायात सुविधा, विकासका पूर्वाधारहरू सम्पूर्ण पुगेको र यहाँ चाहिँ युवाहरू को चाहिँ एकदम कम देखियो र त्यहाँ सहभागिता र त्यहाँ चाहिँ वृद्धहरू 70-80 वर्षका वृद्धहरू मात्रै भेटियो र उहाँहरूसँग गरेको कामको अनुभव यहाँहरू समक्ष पेस गर्दैछौँ। र यो ठाउँमा चाहिँ हामीले के अनुभव पायौँ भने यहाँ चाहिँ एकदम यहाँको भौगोलिक स्थिति एकदम राम्रो, उपत्यका जस्तो वरिपरि पहाड बिचमा बसेको ठाउँ र हेक्टरौँ हेक्टरमा चाहिँ विभिन्न सब्जी खेतीहरू लगाइएको, अन्नहरू चाहिँ कमै कम मात्रामा जौहरू, लसुन, प्याज र जति पनि सब्जीहरू लागेको देखियो। र यहाँ चाहिँ सबै काम चाहिँ मान्छेले नगरेर सबै मेसिनले गर्ने, ट्र्याक्टरहरू अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर गरिँदो रहेछ। र यदि नेपालमा पनि यस्तै खालको प्रविधि भित्र्याउने हो भने कृषिमा बढ्दै गएको विकर्षण पक्कै पनि घटेर चाहिँ आकर्षण बढ्थ्यो होला भन्ने हामीलाई अनुभव भयो। र 80% भन्दा बढी कृषिमा आधारित कृषिलाई आधुनिकीकरण गर्ने हो भने पक्कै पनि हाम्रो कृषि उत्पादन बढ्थ्यो होला भन्ने हामीलाई लागेको छ। यहाँलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला र हाम्रो भिडियोलाई like, comment, share and subscribe गरेर पनि सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दै यो भिडियोलाई जोड्न चाहन्छु।
यो चाहिँ बिरालोको बच्चा कोरियामा भेटेको, खोयाङ्गी सेकी भन्दो रहेछ। कस्तो राम्रो छ। यो चाहिँ कोरियन भाषा त नबोल्दो रहेछ बिरालो चाहिँ, म्याउ म्याउ नै गर्दो रहेछ। ए मान्छेहरू खाएको। लेफ्ट साइड प्याज कम्पनी, राइट साइड लसुन कम्पनी। उता छ घर। यो चाहिँ कोरियाको गाउँ जहाँ चाहिँ कृषि गरिन्छ। आज हामी कृषि क्षेत्रमा आइपुगेका छौँ। यहाँको दृश्य यस्तो रहेको छ। गियरवाला यो चाहिँ हाप्छन भन्ने ठाउँ हो।
हाप्छनको कृषि सेन्टर हो कि के हो यहाँ तरकारी उपलब्ध, मेसिनहरू बनाउने, कृषि सामानहरू चलाउने बनाउने कृषि सामानहरू सबै रहेछ उपलब्ध। यहाँ निश्चित एरियाभित्रको मान्छे आएर आवश्यक हुँदा चलाउन सकिने मेसिनहरू, सामानहरू सबै रहेछ व्यवस्था।
예? 네, 없어요, 없어. 수동. 예.
네, 예, 맞아요.
यो चाहिँ धानको बिउ राख्ने सिस्टम रहेछ कोरियाको। यस्तो छ।
네, 그럼 부르면
धान दुई ठाउँ मल, यहाँ पानी, यहाँ गोबर, यो मल, यो धान, यो मल। कृषि सामग्रीहरू।
요거 좀 중요합니다. 이거를 다 완전 끝까지 다 내려놓고 치는 것이 말이에요. 시험을 딱 올려놓고 좀 절여. 막 다 올려놓고 그러다가 3분의 1 정도만 보자.
यो चाहिँ हामी धानको बिउ राख्न आँटेका छौँ आज। साजाङले जोड्दै हुन्छ गोरुले ट्र्याक्टर। यता माथि फिनेल हाउस, यो चाहिँ सबै एग्रिकल्चर एरिया। यो चाहिँ नेपालमा प्लटिङ गरे जस्तो ठाउँ ठाउँमा ठिकै ठाउँमा रोड पुर्याइदिएको छ, त्यो भएर चाहिँ ठ्याक्कै सजिलो रहेछ साधन लान ल्याउन धेरै सजिलो रहेछ। माथि माथि पहाड छ, ठ्याक्कै यो चाहिँ उपत्यका जस्तो, काठमाडौँ खाल्डो जस्तो कोरियाको ठाउँ भनेको चाहिँ ठ्याक्कै यस्तो खालको रहेको छ। नेपालमा पनि यस्तै खालको व्यवस्था गर्ने हो भने सबैलाई कृषि गर्न उत्प्रेरणा हुन्छ भन्ने पक्कै पनि हामीलाई लागेको छ। सबै मेसिनरी आधुनिक प्रविधि प्रयोग गर्ने हो भने जो कोहीले पनि गर्न सक्छ। त्यस्तो खालको अहिले जुन खालको एउटा उदासीनता छ कृषिप्रतिको, त्यसमा चाहिँ हटेर जान्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो चाहिँ आएको 110वटा। यो चाहिँ कोरियन प्रविधि, धान राख्ने बिउ, धान बिउ राख्ने प्रविधि। यो चाहिँ आज हामीले धानको बियाड राखेको हो। यो चाहिँ अब फेरि पानीतिर लाउँदैछ, किन हो कता के गरे हो कुन्नी, एउटा पानी लिएर लाउँदैछ यताबाट। ए हाम्रो यो आजको यात्री मित्रहरू, आजसी बुढाहरू